नेपालको संविधान निर्माण र त्यसको कार्यान्वयन नितान्त आन्तरिक विषय भएकाले कोहीसँग कुनै प्रकारको सम्झौता नगरेको प्रधानमन्त्री देउवाको भनाई। राष्ट्रिय एजेन्डाबारे छिमेकी मुलुकलाई जानकारी गराउनु अस्वाभाविक नभएको दावी। 7 जना हुन्डी कारोबारी विरुद्ध 4 अर्ब 14 करोड 38 लाख बिगो माग दावी सहित जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता। एक वर्षको सूक्ष्म अनुसन्धानपछि मुद्दा दायर गरेको राजस्व अनुसन्धान विभागको दावी। पार्टी विभाजनलाई लिएर राप्रपा सांसदहरूबीच व्यवस्थापिका संसद बैठकमा दोहोरी। शिक्षा ऐन नवौं संशोधन विधेयक संसदबाट बहुमतले स्वीकृत। बलात्कार मुद्दामा दोषी पाइएका भारतीय धार्मिक गुरु गुरमित राम रहिमलाई हरियाणा अदालतद्वारा 20 वर्षको जेल सजाय। पीडित महिलालाई जनही 14 लाख क्षतिपूर्ति दिन आदेश। र बंगलादेश विरुद्धको मैत्रीपूर्ण भलिबल खेलले नेपाली राष्ट्रिय पुरुष टिमको स्तर वृद्धिमा सहयोग पुग्ने मुख्य प्रशिक्षक भट्टको दावी। पहिलो खेल भोलि खेलिँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संविधानबारे कोहीसँग कुनै प्रकारको सम्झौता नगरेको बताउनु भएको छ। संविधान निर्माण र त्यसको स्वीकार्यता नितान्त नेपालको आन्तरिक विषय भएको बताउँदै प्रधानमन्त्री देउवाले नेपालको प्राथमिकतामा रहेका विषयमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउनु अस्वाभाविक विषय नभएको दावी गर्नुभयो। संविधान संशोधनबारे भारत भ्रमणका क्रममा आफूले दिएको अभिव्यक्तिबारे विभिन्न राजनीतिक दलले गम्भीर आपत्ति जनाएपछि व्यवस्थापिका संसदको आजको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो,
संविधान संशोधनको बारेमा हामीले गरेका प्रयासबारे संयुक्त प्रेस सम्मेलनमा मैले बोलेको छु। यो विषयलाई लिएर केही राजनीतिक दलबाट व्यक्तिगत विचार तथा केही सञ्चार माध्यमबाट आएको टिप्पणीप्रति मेरो ध्यान आकर्षण भएको छ। नेपालको संविधान निर्माण, सोको कार्यान्वयन तथा स्वीकार्यता तथा कार्यान्वयन नितान्त नेपाल र नेपाली जनताको आन्तरिक विषय हो। यसमा कसैसँग सम्झौता गरेको छैन र हुनु पनि सक्दैन। संविधानको सर्वस्वीकार्यता कायम गर्न र संविधानको कार्यान्वयन गर्न हाम्रा राष्ट्रिय एजेन्डा हुन्। राष्ट्रिय प्राथमिकताका एजेन्डाबारे राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउनु अस्वाभाविक विषय होइन। नेपालको शान्ति प्रक्रिया र लोकतन्त्रको सङ्कटमा सघाई आएका छिमेकी एवं मित्र राष्ट्रबाट नेपालको पछिल्लो राजनीतिक घटनाबारे जिज्ञासा राख्नुलाई नाजायज भन्न मिल्दैन। हाम्रो संविधान कार्यान्वयनको सम्बन्धमा छिमेकी वा अन्य कुनै मुलुकले पनि हस्तक्षेप हामीलाई स्वीकार्य हुने छैन भन्ने कुरामा म सम्मानित सदनलाई आश्वस्त गराउन चाहन्छु।
भारत भ्रमणका क्रममा भएका सहमति र सम्झौताबारे विस्तृत जानकारी दिँदै प्रधानमन्त्री देउवाले भारतीय पक्षसँग भएको 8 बुँदे सहमति नेपाल र नेपालीको हितमा रहेको दावी गर्नुभयो। भारतले विभिन्न स्थानमा बनाएको बाँधका कारण नेपाली भूभाग डुबानमा परेको प्रति आफू गम्भीर रहेको बताउँदै प्रधानमन्त्री देउवाले बाढी तथा डुबानको समस्या दीर्घकालीन समाधानका लागि विज्ञसहितको टोली परिचालन गर्ने सहमति भएको उल्लेख गर्नुभयो।
बाढी तथा डुबानको समस्याको शीघ्र समाधान हुनुपर्ने बारेमा मैले गम्भीरताका साथ कुरा राखेँ। सीमा क्षेत्रमा हुने बाढ तथा डुबानको समस्याको दीर्घकालीन समाधानका लागि ठोस उपायहरू सुझाउन विज्ञहरूको समिति टोली खटाउने सहमति भएको छ। सप्तकोशी उच्च बाँध र सुनकोशी डाइभर्सन प्रोजेक्ट DPR छिट्टै तयार पार्ने विषयमा सहमति भएको छ।
भारतीय पक्षसँग भएको सहमति तथा सम्झौताले ऊर्जा, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, व्यापार सहजीकरण, उद्योग, पर्यटन लगायत क्षेत्रमा आगामी दिनमा थप सहज हुने प्रधानमन्त्री देउवाको दावी थियो।
भ्रमणको अवसरमा आवास, शिक्षा, स्वास्थ्य, सांस्कृतिक सम्पदाको पुनर्निर्माण भारतले घोषणा गरेको अनुदान सहायता उपयोग गर्ने, नेपाल र भारतका गुणस्तर निकायबीच एकअर्काको मानकलाई मान्यता दिने, लागु औषधको माग न्यूनीकरण गर्न र अवैध व्यापार ओसार पसार नियन्त्रण गर्ने, मेची पुलको निर्माण गर्ने तथा नेपाल भारतको चार्टर्ड एकाउन्टेन्ट संस्थाको बीच सहयोग आदान प्रदान गर्ने सम्बन्धी 8वटा समझदारीहरू आदान प्रदान भएका छन्।
भारतले विगतमा घोषणा गरेको सहयोग तथा राहतको उपलब्धता र विगतका सहमति कार्यान्वयनका लागि आफ्नो भ्रमण फलदायी भएको प्रधानमन्त्री देउवाको दावी थियो।
काठमाडौँ जिल्ला अदालतमा 7 जना हुन्डी कारोबारी विरुद्ध 4 अर्ब 14 करोड 38 लाखको बिगो मागदावी गर्दै मुद्दा दायर भएको छ। राजस्व अनुसन्धान विभागले एक वर्षको अनुसन्धानपछि उनीहरू विरुद्ध सो रकम बराबरको बिगो मागदावी गरेको हो। सो रकम अहिलेसम्मकै बढी बिगो मागदावी गरिएको विभागले जनाएको छ। विभागले पोखराका मिलन गुरुङ र धर्म गुरुङ, लवकुमार नेपाल, निलिमा थामी राई, राजेन्द्र गुरुङ, विद्यादेवी गुरुङ र लवबहादुर पुन विरुद्ध मुद्दा दायर गरेको जनाएको छ। करिब 1.5 वर्ष अघि काठमाडौँको लैनचौर वृत्तले सुन्धाराको जेबो ट्राभल्समा हुन्डी गरिएको 12 लाख नेपाली रुपैयाँ बरामद गरेको थियो। प्रहरीले हुन्डी रकमसहित सो ट्राभल्सका कामदार दलबहादुर पुन र लवकुमार नेपाललाई पक्राउ गरेको थियो। सो ट्राभल्सका सञ्चालक मिलन गुरुङ र धर्म गुरुङ भने विदेशमै रहेकाले उनीहरू पक्राउ पर्न सकेका छैनन्। विदेशी विनिमय नियमन ऐन 2019 को दफा 17 अनुसार बिगो जफत गरिएको 3 गुणा जरिवाना र 3 वर्षसम्मको कैद सजाय हुन सक्ने व्यवस्था भएको विभागका सूचना अधिकारी देवी प्रसाद थपलियाले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दल दर्तामा निर्वाचन आयोगको कदमलाई लिएर सदनमा कुरा उठाएको छ। संसदको आजको दोस्रो बैठकको सुरुमा सभामुखसँग समय लिएर राप्रपा सांसद दिलनाथ गिरीले राप्रपा प्रजातान्त्रिक दल दर्ता गर्दा आयोगले दलीय भातृ संगठनको जस्तो व्यवहार देखाएको आरोप लगाउनुभयो। नयाँ दल दर्ता गर्न कम्तीमा 40% सांसद र 40% केन्द्रीय सदस्य हुनुपर्ने राजनैतिक दल सम्बन्धी ऐनमा व्यवस्था भए पनि निर्वाचन आयोगले त्यसको परवाह नगरेको गिरीको आरोप थियो। तर पशुपति शमशेर राणा पक्षको राप्रपा प्रजातान्त्रिकले सो प्रावधान पूरा नगरेको गिरीको दावी छ। उहाँले राणा पक्षमा हस्ताक्षर गरिएको भनिएका एक सांसद अहिले आफैसँग रहेको र अर्का सांसद बिरामी भएको जिकिर गर्नुभयो। गिरीले राप्रपा प्रजातान्त्रिकको दल दर्ता सम्बन्धी विषयमा बोलिरहँदा राणा पक्षका सांसद रेशम लामाले त्यसको खण्डन गर्नुभयो। उहाँले आफूहरूसँग 40% सांसद र केन्द्रीय सदस्य रहेको भन्दै राजनैतिक दल सम्बन्धी ऐनको क्षेत्राधिकारभित्र रहेर दल दर्ता गरेको दावी गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेपाललाई हिन्दू राष्ट्र बन्न नदिने षड्यन्त्र स्वरूप विभिन्न शक्तिले आफ्नो दललाई विभाजन गरेको आरोप लगाउनु भएको छ। उपत्यका स्तरीय कार्यकर्ता भेलाले आज काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष थापाले मुलुकमा बलियो राष्ट्रवादी शक्ति निर्माण हुन लागेकोमा त्यसलाई अवरोध गर्ने उद्देश्यसहित पार्टीका केही नेतालाई साथ लिएर विभाजन गराइएको दावी गर्नुभयो। नेपालमा आफ्नो अनुकूल गठबन्धन बनाएर विभिन्न प्रभावमा राख्न चाहने शक्ति अहिले पनि सक्रिय रहेको उहाँको दावी थियो। अध्यक्ष थापाले सोही शक्तिका कारण पार्टी विभाजनका लागि केन्द्रीय सदस्य र संसदीय दलको न्यूनतम 40% आवश्यक हुने भए पनि सो बिना नै राप्रपा प्रजातान्त्रिक दल दर्ता भएको उल्लेख गर्नुभयो। अध्यक्ष थापाले निर्वाचन आयोगले दल विभाजनका लागि गरेको निर्णय त्रुटिपूर्ण रहेकाले न्याय प्राप्त गर्न अदालतमा रिट दर्ता गराएको प्रश्न पार्नुभयो।
व्यवस्थापिका संसदले शिक्षा 9औं संशोधन विधेयक 2074 बहुमतले स्वीकृत गरेको छ। संसदको आजको बैठकमा उपप्रधान एवं शिक्षा मन्त्री गोपालमान श्रेष्ठले पेश गर्नुभएको शिक्षा विधेयक सैद्धान्तिक छलफलपछि बहुमतले स्वीकृत भएको हो। छलफलका क्रममा सत्तारूढ दलकै सांसदले समेत सो विधेयक आवश्यक नरहेको भन्दै फिर्ता लिन माग गरेका थिए। शिक्षा ऐन 8औं संशोधन भर्खरै पारित भई कार्यान्वयन भई नसकेको अवस्थामा 9औं संशोधन आवश्यक नरहेको उनीहरूको तर्क थियो। सो विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा गंगालाल तुलाधर, जनकराज जोशी, श्यामकुमार श्रेष्ठ काभ्रे, गुरूप्रसाद बुर्लाकोटी, रामहरि सुवेदी लगायतले तत्काल ऐन संशोधन गर्न नहुने बताएका थिए। पहिले शिक्षा ऐन 8औं संशोधन कार्यान्वयन गर्नुपर्ने र अपुरो भएमा मात्र संशोधन गर्नुपर्ने उनीहरूको भनाइ थियो। शिक्षा क्षेत्रमा समेत राजनीति हावी हुन थालेको उनीहरूको तर्क थियो। सांसदले उठाएका प्रश्नको जवाफ दिँदै शिक्षा मन्त्री श्रेष्ठले शिक्षा ऐन 8औं संशोधन अपुरो रहेकाले अस्थायी शिक्षकको माग सम्बोधन गर्न 9औं संशोधन पेश गर्नु परेको बताउनुभयो। उहाँले सरकारले रहरले नभई सबैको माग सम्बोधन गर्न विधेयक ल्याएको भन्दै आवश्यक अनुसार संशोधन गर्न सकिने बताउनुभयो। आनुवंशिक स्रोतहरूमा पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धि भने गणपूरक संख्या नपुगेकाले अनुमोदन हुन सकेन। सो अभिसन्धि माथिको छलफलपछि नेमकिपाका सांसदले गणपूरक संख्या नपुगेको भन्दै नियमापत्ति गरेपछि गणना गर्दा आवश्यक संख्या 148 हुनुपर्नेमा 86 जना मात्र उपस्थित थिए। संसदको अर्को बैठक आगामी आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
निर्वाचन क्षेत्र निर्धारण आयोगले प्रतिवेदन लेखन कार्य सम्पन्न गरेको जनाएको छ। संघीय संरचना अनुसार नयाँ निर्वाचन क्षेत्र निर्धारणका लागि सरकारले गत साउन 5 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको संयोजकत्वमा आयोग गठन गरेको थियो। समय अपुग हुने भन्दै सरकारले आयोगको समयावधि भदौ 15 गतेसम्म थप गरेको थियो। आयोगका संयोजक दासले रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रतिवेदन लेखनको सम्पूर्ण काम सकिएको जानकारी दिनुभयो। आयोगले मुलुकभर संघीय निर्वाचनका लागि 165 र प्रादेशिक निर्वाचनका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रतिवेदन हस्तान्तरणको तयारी भइरहेको दासले जनाउनुभयो। यद्यपि आयोगले प्रतिवेदन बुझाउन अहिलेसम्म प्रधानमन्त्री देउवासँग समय भने लिएको छैन। सरकारले मंसिर 10 गते संघीय र प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरेपछि क्षेत्र निर्धारण आयोगले प्रतिवेदनलाई अन्तिम रूप दिएको हो। निर्वाचन आयोगले प्रतिवेदन चाँडै उपलब्ध गराउन र निर्वाचन सम्बन्धी ऐन पारित गर्न प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराउँदै आएको छ।
यसैबीच प्रदेश नम्बर 2 का 8 जिल्लामा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले आज निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। गत बुधबार 8 स्थानमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको आयोगले आज 128 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको हो। हरेक स्थानीय तहमा कार्यालय स्थापना भएसँगै आजैबाट निर्वाचन अधिकृतलाई पनि जिम्मेवारी सहित कार्यक्षेत्रमा खटाइएको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। निर्वाचन अधिकृतले कार्यालयका लागि आवश्यक कर्मचारी नियुक्त गरी निर्वाचन गतिविधि अघि बढाउनेछन्। हरेक स्थानीय तहमा कम्तीमा 9 जना कर्मचारी नियुक्त गर्ने पाउने अधिकार निर्वाचन अधिकृतलाई दिइएको छ। 2 नम्बर प्रदेशका 136 स्थानीय तहमा असोज 2 गते निर्वाचन हुन लागेको हो। निर्वाचनको तयारी स्वरूप दलहरू यति बेला 2 नम्बर प्रदेश स्तरीय चुनावी कार्यक्रममा व्यस्त छन्।
काठमाडौँको सतुङ्गल स्थित दुगढ फ्रुट एन्ड बेभरेज प्रालीको उत्पादन फ्रुटीको जुस बनाउन प्रयोग गरिने पदार्थ टाटापुरी म्याङ्गो पल्प मिति गुज्रेको भेटिएको छ। जुस बनाउन प्रयोग गरिने पदार्थ नै म्याद गुज्रेको भेटिएपछि महानगरीय अपराध महाशाखाले कम्पनीमा छापा मारेको छ। महाशाखाका अनुसार कम्पनीको गोदाममा झण्डै 400 ड्रम मिति गुज्रेको म्याङ्गो पल्प भेटिएको छ। 223 केजी तौलका अधिकांश ती ड्रममा रहेको पदार्थ मिति गुज्रेको भेटिएको महाशाखाको भनाइ छ। गत असारमा पनि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको संयुक्त अनुगमन टोलीले दुगढको गोदाममा सिलबन्दी गरेको थियो। सर्वसाधारणको गुनासोका आधारमा टोलीले उद्योगमा अनुगमन गर्दा फ्रुटीमा अखाद्य केमिकल जस्तो पदार्थ भेटिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। मेची राजमार्ग अन्तर्गत चार आली भद्रपुर हुँदै केचनासम्मको सडकमा कालो पत्रे गर्ने कार्य सुस्त बनेको छ। दुईवटा निर्माण कम्पनीले 30 महिनाभित्र कालो पत्रे सक्ने गरी ठेक्का लिएका छन्। 30 महिनामा सक्नुपर्ने सडक निर्माणको काम एक वर्ष बित्न लाग्दा समेत 10% मात्र सकिएको छ। थप विवरणसहित झापा सहकर्मी अर्जुन राजवंशी।
मेची राजमार्ग जोड्ने चाराली भद्रपुर हुँदै केचनासम्मको सडकमा कालोपत्रे गर्ने कार्य सुस्त बनेको छ। दुईवटा निर्माण कम्पनीले 30 महिनाभित्र कालोपत्रे सक्ने गरी ठेक्का लिएका छन्। 30 महिनामा सक्नुपर्ने सडक निर्माणको काम एक वर्ष बित्न लाग्दासम्म भने 10% मात्र सकिएको छ। याक्थुमहाङ जेबीले चारालीदेखि भद्रपुरको सगरमाथा चोकसम्म 20 किलोमिटर तथा कञ्चनजङ्घा जेबीले सगरमाथा चोकदेखि केचनासम्मको 20 किलोमिटर सडकमा कालोपत्रे गर्ने ठेक्का सम्झौतामा उल्लेख छ। याक्थुमहाङले 2073 असोज 14 गतेदेखि भ्याटसहित 41,61,84,142 रुपैयाँ तथा कञ्चनजङ्घाले 2073 फागुन 15 गते भ्याटसहित 42,53,65,497 रुपैयाँमा सरकारसँग ठेक्का सम्झौता गरेका थिए। ठेक्का सम्झौता अनुसार निर्माण कम्पनीले एक वर्षभित्र 30% काम सम्पन्न गर्नुपर्ने हुलाकी राजमार्ग आयोजनाले जनाएको छ। तर निर्माण कम्पनीले सम्झौता र निर्देशन अनुसार काम नगर्दा निर्धारित मितिभित्रै काम सकिनेमा स्थानीयवासी र सरकारवाला सशंकित देखिन्छन्। निर्माण कम्पनीले सब ग्रेड, सब बेस, बेस र कालोपत्रे गरी 7 मिटर चौडाइको सडक निर्माण गर्नुपर्नेछ। सम्झौता अनुसार सडक निर्माणमा प्रगति नभएको कालिका, कन्काई र याक्थुमहाङ जेबीका फिल्ड इन्जिनियर प्रनिश वन नेपालीले स्वीकार गर्नुभयो। तर उहाँले निर्धारित मितिभित्रै काम सम्पन्न गर्ने दावी गर्नुभयो। हुलाकी राजमार्ग आयोजना योजना कार्यालय इटहरीका इन्जिनियर उपेन्द्र दासले दुवै निर्माण कम्पनीको दावीप्रति विश्वस्त हुने ठाउँ नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सडक निर्माणमा ढिलाइ भएको प्रति हामी गम्भीर छौँ। दुवै कम्पनीलाई लिखित पत्र काटेर त्यसतर्फ ध्यानाकर्षण समेत गराइसकेका छौँ। जिल्लाको दक्षिण पूर्वी क्षेत्रका बासिन्दाको लागि उक्त सडक प्रमुख सडक हो। भद्रपुरदेखि केचनासम्मको सडक खण्ड बर्खामा हिलामे र हिउँदमा धुलामे हुँदा सर्वसाधारण वर्षौंदेखि कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। 2022 सालदेखि नै उक्त सडक निर्माणको प्रक्रिया सुरु भएको थियो। ठोस पहल नहुँदा पञ्चायतकालमा प्रक्रिया अघि बढ्न सकेको थिएन। पटक पटकको निर्वाचनमा नेतालाई जिताए पनि आफूहरूको एउटा सडक बनाउने एजेन्डा समेत पूरा नगरिदिएको भन्दै स्थानीयवासी आक्रोशित देखिन्छन्। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
सरकारले राहत वितरण र न्यायमा विभेद गरेको भन्दै द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवार संघर्षमा उत्रिएका छन्। तत्कालीन नेकपा माओवादीको सशस्त्र युद्ध विरुद्ध लडेका प्रहरी, सेना र सशस्त्र प्रहरीका परिवारले आजदेखि राजधानीमा संघर्षका कार्यक्रम सुरु गरेका हुन्। पहिलो दिन उनीहरूले आज सत्य निरूपण तथा मेलमिलाप आयोग परिसरमा धरना दिएका छन्। न्याय दिलाउन स्थापना गरिएको मेलमिलाप आयोगले नै न्याय र राहत वितरणमा विभेद गरेका कारण संघर्षमा उत्रनु परेको द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संघका अध्यक्ष बीनादेवी दाहालले गुनासो गर्नुभयो। पीडित सेना, प्रहरीलाई पहिचान दिनुपर्ने, द्वन्द्वकालमा ज्यान गुमाएकालाई शहीद घोषणा गर्नुपर्ने, राहत रकमलाई दोब्बर बनाउनुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। यसैबीच बझाङ द्वन्द्व पीडितका लागि भन्दै नेपाल सरकारले निकासा गरेको 8 करोड मध्ये 1 करोड 20 लाख रुपैयाँ फिर्ता भएको छ। नेपाल सरकारले द्वन्द्वकालमा आमा बाबु गुमाएका, बालबालिका, ज्यान गुमाएका तथा बेपत्ता पारिएकाका परिवारलाई राहत, विस्थापित तथा अपहरणमा परेका व्यक्तिका लागि सो रकम निकासा गरेको थियो। असार महिनाको अन्त्यतिर मात्र रकम निकासा भएकाले जानकारीको अभावमा सबैले आवश्यक रकम नपाएको गुनासो पीडितको छ। राहत आएको सूचना नपाएका कारण करिब 5 करोड 80 लाख रुपैयाँ मात्र निकासा भएको बताउँदै जिल्ला प्रशासन कार्यालय बझाङका लेखा अधिकृत मनोज विष्टले जिल्लामा 186 परिवार विस्थापित रहेकोमा 59 परिवारमा मात्र राहत बुझेको जानकारी दिनुभयो।
सर्वसम्मतिको प्रयास असफल भएपछि माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्व चयनका लागि भोलि मतदान हुने भएको छ। राजधानीमा जारी क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलनमा नयाँ नेतृत्व छनौटका लागि भोलि मतदान हुँदैछ। माओ पार्टीले आधिकारिक उम्मेद्वार नभएको बताएपछि खुल्ला निर्वाचनबाट नेतृत्व चयन हुन लागेको क्रान्तिकारीले जनाएको छ। अध्यक्षका लागि अहिलेसम्म मदन अर्याल, अनिल शर्मा र रञ्जित तामाङले उम्मेदवारी दर्ता गर्नुभएको छ। भोलि हुने निर्वाचनका लागि आज दिउँसो 2 बजेबाट 4 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिए पनि आकांक्षी धेरै भएकाले दर्ता प्रक्रिया जारी रहेको अखिल क्रान्तिकारीका नेता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। मनोनयन प्रक्रियामा ढिलाइ भएपछि भोलिका लागि तय निर्वाचन तालिका समेत हेरफेर हुने बस्नेतले बताउनुभयो। उम्मेद्वारको मनोनयन प्रक्रिया अबेर राति सकिने भएकाले अन्तिम नामावली भोलि बिहान मात्र प्रकाशन गर्ने तयारी भएको निर्वाचन समितिले जनाएको छ। यसअघि कृतिपुर स्थित त्रिवी मैदानमा भोलि बिहान 9 बजेबाट अपराह्न 4 बजेसम्म मतदान हुने बताइएको थियो। क्रान्तिकारीको विधानमा 33 सदस्यीय पदाधिकारी र 243 सदस्यीय केन्द्रीय समिति बनाउने उल्लेख छ।
यस वर्षको बीपी साहित्य सम्मान पुरस्कार वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर अभि सुवेदीलाई प्रदान गरिने भएको छ। बीपी कोइराला स्मृति ट्रस्टले हरेक वर्ष दिँदै आएको 1 लाख पुरस्कार राशिको बीपी साहित्य सम्मान पुरस्कार यसपटक सुवेदीलाई प्रदान गर्ने निर्णय भएको ट्रस्टले जनाएको छ। त्यस्तै ट्रस्टले यस वर्षको सेनानी सम्मान पुरस्कार प्रजातन्त्र स्थापनामा योगदान पुर्याए बापत दाङका तीर्थराज चैतुलाई दिने भएको छ। बीपीको जन्म जयन्तीको अवसरमा यही भदौ 24 गते प्रधानमन्त्री शेरबहादुर देउवाले दुवै पुरस्कार प्रदान गर्ने ट्रस्टका कार्यकारी निर्देशक राजेन्द्र पराजुलीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। स्थानीय तह दोस्रो चरणको निर्वाचन भएको 2 महिना बित्न लाग्दा पाल्पाका जनप्रतिनिधि अलमलमा परेका छन्। असीमित अधिकार प्रदान गरिएको भनिएको स्थानीय तहका जनप्रतिनिधिले अहिलेसम्म हात बाँधेर बस्नु परेको गुनासो गरेका छन्। पाल्पाको रामपुर नगरपालिकाका प्रमुख रमन बहादुर थापाले स्थानीय तहको बजेट कसरी प्रस्तुत गर्ने भन्नेमा अन्यल नै भएको बताउनुभयो। अहिलेसम्म पाल्पाका 2 नगरपालिकाको नगरसभा बसेको छैन। यस विषयमा स्थानीय विकास मन्त्रालयले अहिलेसम्म कुनै परिपत्र समेत नगरेको तानसेनका मेयर अशोक कुमार शाहीले बताउनुभयो। ठेकेदारको लापरवाहीले पाल्पाका 30 बढी योजना समयमा नसकेर अल्पत्र छन्। ठेकेदार कम्पनी सरकारवाला निकायको लापरवाहीले विकास निर्माण दशकदेखि निर्माण कार्य पुर्याउन नसकेर अल्पत्र बनेको हो। पक्की सडक, पुल, खानेपानी आयोजना, गाविस भवन, सरकारी कार्यालयका भवन, मन्दिर जीर्णोद्धार, विद्यालय भवन निर्माण, कोल्ड स्टोर, स्वास्थ्य चौकी, कारागार भवन निर्माण लगायतका योजना वर्षौंदेखि काम पुरा हुन नसकेको हो। सम्बन्धित कार्यालयले हर्जना लगाउने, निर्माण व्यवसायलाई कालो सूचीमा राख्ने नगर्दा झनै लापरवाही बढेको छ। स्थानीय तहमा खटिएका पाल्पाका कार्यकारी अधिकृतहरूले मनपरी खर्च गरेका छन्। उनीहरूले आफै सेवा सुविधा लिने, कार्यालयको सामग्री खरिद गर्ने काममा अघिल्लो आर्थिक वर्षको बजेट सकाएका छन्। सरकारले विनियोजन गरेको 1 करोड मध्ये 52 लाख पहिलो चरणमा गाउँ र नगरपालिकाको खातामा पठाएको थियो। बस्ने व्यवस्थापन, कार्यालय भाडा वा अन्य काम नगरी सोफा, कार्पेट र पार्टेसनको काममा खर्च गरेको बताएका छन्। दोस्रो किस्तामा पठाएको 48 लाखबाट कुनै पनि काम गरेका छैनन्। जिल्लाका कुनै पनि कार्यकारी अधिकृतले जनप्रतिनिधिलाई बस्ने व्यवस्थापन राम्रो गर्न नसकेको गुनासो गरेका छन्। पाल्पाको रामपुर नगरपालिकामा निर्वाचित जनप्रतिनिधिले तत्कालै वडा कार्यालय खोल्ने प्रतिबद्धता जाहेर गरे पनि कर्मचारी अभावले अहिलेसम्म काम अघि बढेको छैन। 2 महिना बित्न लाग्यो तर वडा कार्यालय कहाँ खोल्ने भन्ने अन्यल छ। नगरपालिकामा थायी कर्मचारी 3 जना मात्रै छन्। रामपुर नगरपालिकामा 10 वडा छन्। साबिकको गेजा, खालीवन, रामपुर, दर्छा र गाडाकोटका निजामती तर्फका कर्मचारी एकजना पनि नभएर समस्या बेहोर्नु परेको मेयर रमण बहादुर थापाको गुनासो छ। पाल्पा डायरी आजलाई यति नै। माधव अर्याल बिदा माग्छु। नमस्कार।
पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल स्टक एक्सचेन्जले नेप्सेमा सूचीकृत भएका कम्पनीलाई चालु आर्थिक वर्षको नवीकरण शुल्क असोज मसान्तभित्र बुझाउन निर्देशन दिएको छ। स्टक एक्सचेन्जले आज सूचना जारी गरी समयमै नवीकरण शुल्क बुझाउन सूचीकृत कम्पनीलाई निर्देशन दिएको हो। नेप्सेले असोज मसान्तसम्म नवीकरण नगराउने कम्पनीको सेयर कारोबार स्थगन गर्ने चेतावनी समेत दिएको छ। धितोपत्र कारोबार नियमावली अनुसार 1 करोड रुपियाँसम्म चुक्ता पुँजी भएका कम्पनीले 15,000, 1 करोडदेखि 5 करोडसम्म पुँजी भएका कम्पनीले 25,000, 5 करोडदेखि 10 करोडसम्म भएकाले 35,000 र 10 करोड माथि पुँजी भएकाले 50,000 रुपियाँ सूचीकरण नवीकरण शुल्क बुझाउनु पर्ने व्यवस्था रहेको छ। सूचीकृत कम्पनीहरूले चालु आर्थिक वर्षको वार्षिक सूचीकरण नवीकरण शुल्क असोज मसान्तसम्ममा बुझाइसक्नुपर्ने व्यवस्था छ। यसैबीच नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 9.41 अङ्कले घटेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 0.58 अङ्कले घटेर 1612.91 अङ्कमा पुगेको हो। आज 159 कम्पनीका 9,593 कारोबारबाट 91,74,41,713 रुपियाँ बराबरका 15,56,268 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले दार्चुलाको चमेलिया जलविद्युत आयोजना छिटो सञ्चालनमा ल्याउन निर्देशन दिनुभएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसहित आयोजनाको स्थलगत अवलोकन गरेका मन्त्री शाहीले आयोजनाको बाँकी काम आगामी हिउँदसम्म सम्पन्न गर्न आयोजनाका प्रमुख अजय कुमार दाहाललाई निर्देशन दिनुभयो। आयोजनालाई चिनिया गेजुवा ग्रुप अफ पावर कम्पनीले निर्माण गरिरहेको छ। आयोजनाको कुल 611 मिटर सुरुङ खनेको समयमा 232 मिटर भने खुम्चिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बलात्कारको मुद्दामा दोषी पाइएका धार्मिक गुरु गुरमित राम रहिम सिंहलाई भारत हरियाणाको पञ्चकुला स्थित एक अदालतले 20 वर्षको जेल सजाय सुनाएको छ। 15 वर्ष अघिको मुद्दामा केन्द्रीय जाँच ब्युरोको विशेष अदालतले गत शुक्रबार राम रहिमलाई दोषी ठहर गरेपछि आज श्रमसहितको 20 वर्ष जेल सजाय सुनाएको हो। डेरा सच्चा सौदाका प्रमुख राम रहिमलाई सन् 2002मा दुई महिला समर्थकको बलात्कार गरेको आरोप पुष्टि भएको हो। दुईवटा घटनामा राम रहिमलाई 10-10 वर्षको जेल सजाय सुनाइएको पुष्टि सीबीआईले गरेको हो। पीडित महिलालाई क्षतिपूर्ति स्वरूप जनही 14 लाख रुपियाँ समेत दिन राम रहिमलाई अदालतले आदेश दिएको छ। अदालतमै राम रहिमको स्वास्थ्य जाँचपछि उनलाई जेल चलान गरिएको छ। राम रहिमको कानूनी टोलीले भने विशेष अदालतको निर्णय विरुद्ध पञ्जाब र हरियाणाको सर्वोच्च अदालतमा अपील गर्ने बताएका छन्।
अब खेल प्रसंग। बंगलादेश विरुद्ध हुने मैत्रीपूर्ण खेलले नेपाली राष्ट्रिय पुरुष भलिबल टिमको स्तर वृद्धिमा सहयोग पुग्ने नेपाली टिमका मुख्य प्रशिक्षक जगदीश भट्टले बताएका छन्। बंगलादेशको राष्ट्रिय पुरुष भलिबल टिमसँग नेपालले दुईवटा मैत्रीपूर्ण म्याच खेल्दैछ। पहिलो खेल भोलि ललितपुरको लगनखेल स्थित आर्मीको ट्रेनिङ सेन्टरमा हुनेछ। खेलअघि आयोजित पत्रकार सम्मेलनमा नेपाली टिमका मुख्य प्रशिक्षक भट्टले दुवै टोलीको स्तरमा समान भएकाले सकारात्मक नतिजा निकाल्न प्रयास गरिने बताए। नेपाली टिमले उल्लेखनीय सुधार गरेको भन्दै उनले विदेशी प्रशिक्षकको सहयोगमा टिमको प्रदर्शन राम्रो हुने दावी गरे। नेपाली टिमलाई नेदरल्यान्ड्सका प्रशिक्षकले 3 हप्ताको प्रशिक्षण गराएका थिए। त्यस्तै नेपाली टोली कप्तान इमरानले मैत्रीपूर्ण खेल भए पनि जितका लागि खेल्ने बताए।
पल्सर स्पोर्ट्स अवार्डको सहप्रायोजकको रूपमा खेल पोसाक उत्पादक कम्पनी साहस स्पोर्ट्सले साझेदारी गरेको छ। नेपाली खेलकुदकै प्रतिष्ठित स्पोर्ट्स अवार्ड कार्यक्रमको आयोजना गर्दै आएको नेपाल खेलकुद पत्रकार मञ्चले सहप्रायोजकको रूपमा साहससँग आज सम्झौता गरेको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा मञ्चका अध्यक्ष महेश आचार्य र साहसका प्रबन्ध निर्देशक जनक नेउपानेले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार साहस स्पोर्ट्सले अवार्ड कार्यक्रमका लागि नेपाल खेलकुद पत्रकार मञ्चलाई 3 लाख रुपियाँ बराबरको सहयोग गर्नेछ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।